विशेष गरी मैले परमेश्वरको वचन ल्याएको छु। समस्या र दुःख कष्टहरूको बीचमा पनि येशूलाई हेर्नु। दुःख कष्टको बीचमा, समस्याको बीचमा प्रभु येशूलाई हेर्नु, येशूलाई हेरेर जिउनु। जब हामी येशूलाई हेर्छौँ नि, येशूको प्रेमलाई हेर्छौँ, येशूले गर्नुभएको कुरालाई जब हामी हेर्छौँ, हामी उत्साहित हुन्छौँ। जब मानिसलाई हेर्छौँ, हामी निरुत्साहित हुन्छौँ। जब प्रभुको प्रेमलाई हेर्छौँ, परमेश्वरको वचनलाई हेर्छौँ, साँच्ची नै प्रभुले गर्नुभएको कार्यहरूलाई हेर्छौँ, प्रभुले दिनुभएको, मानिसहरूलाई दिनुभएको क्षमा, मानिसहरूप्रति गर्नुभएको प्रेमलाई जब हेर्छौँ, येशूले गर्नुभएको कार्यलाई जब हामी हेर्छौँ, हामी उत्साहित हुन्छौँ है। जब तपाईँले चिल देख्नुहुन्छ, चिल होइन, चिल जब तल तल जब हावा आउँछ, हावा हुरी आउँछ, चिल चाहिँ माथि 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 जान्छ। किनकि माथि के छैन? हावा छैन, माथि हुरी छैन, बतास छैन, दुःख कष्ट समस्या छैन। त्यो माथि हेर्छ अनि ऊ सधैँ माथि माथि हेरेर, चिल चाहिँ माथि माथि हेर, चिल चाहिँ माथि माथि हौ भनेर परमेश्वरको वचनले भन्दछ है। अनि उकाब चरालाई तपाईँले हेर्नुहुन्छ भने पनि उकाब पनि आकाशै छेडाउला जस्तो गरी उसले माथि हेरेर जान्छ है। दुःख कष्ट छ संसारमा होइन, समस्या छ, हामीलाई विभिन्न बाधा आउँछ परिवारमा, घरमा, वरिपरि, परिवारबाट, आफन्तबाट, विभिन्न अवस्था, विभिन्न परिस्थितिमा आज हामीलाई समस्या दिन सक्ला, बाधा आउन सक्ला, विभिन्न प्रकारको विरोधहरू आउन सक्ला। समस्या छ यहाँ, संसार समस्या छ। समस्या नभएको मान्छेहरू कोही पनि छैन है, सबैजनाको बिचमा समस्या छ। तर त्यो समस्यालाई समाधान गर्नु नि येशू प्रभु नि, प्रभु पनि हामीसँग हुनुहुन्छ नि। आमेन। यसकारण समस्याको बिचमा पनि जब हामी येशूलाई हेरेर जिउँछौँ भने हामी सधैँ विजयी हुन सक्छौँ। यसकारण दुःख कष्ट र समस्याहरूको बिचमा येशूलाई हेर्नु भन्ने विषयमा परमेश्वरको वचन तपाईँहरूको बिचमा ल्याएको छु। अनि आज तपाईँले सुन्नुभएको वचन पनि हुन सक्ला है, तपाईँले पहिला पनि सुनिसक्नु भएको हुन्छ, हुन सक्ला। तर आज प्रभु येशू तपाईँसँग फेरि नयाँ प्रकारले, नयाँ उत्साहित प्रकारले, नयाँ प्रकारले परमेश्वर बोल्नुहुन्छ। तपाईँले वचन पनि घरिघरि एउटै अध्यायलाई घरिघरि तपाईँले पढ्दै जानुहोस्, पढ्दै जानुहोस्, फेरि दोहोऱ्याउनुहोस्, फेरि तेह्राउनुहोस्, चौराउनुहोस् होइन। प्रभु बेग्लै प्रकारले तपाईँसँग बोल्नुहुन्छ। हरेक पटकमा परमेश्वर बेग्लै प्रकारले पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ वचनद्वारा। अनि यो समयमा चाहिँ हामी मत्तीको पुस्तक 14 अध्यायको, मत्ती 14 अध्यायको 13 पददेखि हामी यहाँ हेर्नेछौँ। 13 पद होइन, मत्ती 14को, माफ गर्नुहोस् है, मत्ती 14को 22देखि, मत्ती 14को 22देखि हामी 36 पदसम्म परमेश्वरको वचन हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाग्नुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बगेको हुनाले डुङ्गा छालको चपेटमा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म हुँ, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नु भयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, किन शङ्का गर्यौ? तब उहाँहरू डुङ्गामा पस्नुभयो, तब बतास थामियो। डुङ्गामा उनीहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। पारी पुगेपछि उहाँहरू गनेसरेतको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँमा मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाएर तिनीहरू मानिसहरूले रोगीहरू सबैलाई उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँका वस्त्रको छेउ मात्र पनि भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरेर जतिले छोए तिनीहरू निको भए। हालेलुया। येशू अचम्म र आश्चर्य कर्म गर्नुहुने परमेश्वरको पुत्र येशू हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ। सबै कुराको अधिकार येशूसँग छ। आमेन। अनि प्रभु येशू ख्रीष्ट ले यहाँ योभन्दा अगाडिको घटनालाई हामी हेर्छौँ भने 5000 जना मानिसलाई, त्यहाँ त स्त्री र केटाकेटी बाहेक पुरुष मात्रको सङ्ख्या चाहिँ 5000 थियो भनेको छ। कति बाइबल विद्वानहरूले भन्छ 20 देखि 25,000 स्त्री र पुरुष, स्त्री अनि ती केटाकेटी सबै गर्दा 20 देखि 25,000 मानिसहरू त्यो भिडमा हुन सक्छ भन्ने अनुमान लगाएको छ। धेरै मानिस थियो, भिडले येशूलाई पछ्याइरहेको थियो, धेरै मानिस येशूको वचन सुन्न आइरहेको थियो। अनि त्यहाँ एकजना केटा पनि थियो जसले पाँचवटा रोटी दुईटा माछा, पाँचवटा रोटी र दुईटा माछा ल्याएको थियो। अनि त्यही केटाले पाँचवटा रोटी र दुईटा माछा परमेश्वरको निम्ति प्रभु येशूले माग्नुभयो। अनि प्रभुको निम्ति उसले समर्पण गरेको कारण, उसको विश्वासको कारण, उसले दिएको कारण पाँचवटा रोटी दुईटा माछाले 5000 मानिसलाई खुवाउनु भयो र 12 डाला उब्रेको घटना हामी माथि पाउँछौँ। अनि सबै भिडका मानिसहरू टन्न खाए, अझ पनि उब्राए, टाक्रा टुक्री नै 12 डाला भयो भनेको छ। हेर्नुहोस् त कति अचम्म र आश्चर्य कर्म प्रभु येशूले गर्नुभयो। अनि त्यसपछि भिडलाई उहाँले बिदा गर्नुभयो। अनि आफ्ना चेलाहरूलाई चाहिँ तिमीहरू चाहिँ पारीपट्टि जानु भनेर आफ्नो चेलाहरूलाई डुङ्गामा चढेर पारीपट्टि जानलाई उहाँले आज्ञा गर्नुभयो। अनि उहाँ चाहिँ एक्लै रहनुभयो, डाँडामाथि उक्लनुभयो अनि उहाँले प्रार्थना गर्नुभयो। बाइबलमा धेरै ठाउँमा लेखिएको छ, बिहान उज्यालो हुनुभन्दा अगाडि उहाँ प्रार्थना गर्नुहुन्थ्यो अनि रातभरि पनि प्रार्थना गर्नुहुन्थ्यो। अनि यो समयमा पनि येशू प्रभु प्रार्थना गर्नलाई डाँडामा उक्लनुभयो, डाँडामाथि उक्लेर उहाँले प्रार्थना गर्नुभयो। अनि उहाँ राति बिहानको 3 बजीसम्म पनि उहाँ डाँडामा प्रार्थना गर्दै हुनुहुन्थ्यो, व्रत गर्दै हुनुहुन्थ्यो। तर तिनीहरू रातभरि येशूका चेला चाहिँ रातभरि डुङ्गा खियाउँदै पारीपट्टि जानलाई उनीहरू डुङ्गा खियाउँदै पारी जाँदै थियो। गनेसरेत भन्ने इलाकामा जाऊ भनेर प्रभुले भन्नुभयो र तिनीहरू गनेसरेत इलाकामा पारीपट्टि जाँदै थियो। तर जाँदै थियो, जाँदै थियो, रातको बिहान भइसकेको थियो, बिहानको 3 बजेको समयमा है। अनि त्यहाँ चाहिँ बतास चल्यो, हुरी आयो, एकदमै उल्टो प्रकारले बतास जतातिर डुङ्गा जान लागेको थियो विपरीत दिशाबाट, अब यताबाट अगाडि अगाडि डुङ्गा गइरहेको छ भने अपोजिट दिशाबाट हावाले पेल्यो, हावाको गतिले त्यो डुङ्गालाई पेल्यो र डुङ्गा अगाडि बढाउन, डुङ्गा खियाउनलाई येशूका चेलाहरूलाई धेरै गाह्रो भएको थियो है। त्यहाँ पत्रुस पनि थियो है, त्यहाँ यूहन्ना पनि थियो, यूहन्ना है, पत्रुस है। ती डुङ्गा खियाउन एकदमै सिपालु, समुद्रमा उनीहरू एकदमै डुङ्गा चलाएको व्यक्तिहरू थियो र पनि जति नै सिपालु भए तापनि त्यो बतास उल्टो चलेको कारणले उनीहरूलाई डुङ्गा खियाउन गाह्रो परेको थियो। हुरी बतासको चपेटमा डुङ्गा परेको थियो। त्यो समयमा यसै त उनीहरू डराइरहेका थिए, कतै पानी आउने हो कि, पानी पस्ने हो कि, हुरी बतासको कारणले समुद्रको पानीहरू डुङ्गामा आएर हामी डुब्ने हो कि, अगाडि बढाउन गाह्रो पर्यो, बतासले उल्टो हामीलाई हुत्याउने हो कि भन्ने प्रकारको एउटा डर र त्रास उनीहरूलाई थियो। उनीहरू धेरै प्रयास गरिरहेको थियो, बल गरिरहेको थियो, तर डुङ्गालाई अगाडि बढाउन सकिरहेको थिएन। त्यही समयमा बिहान 3 बजेको समयमा है, बिहान 3 बजेको समयमा येशू प्रभु समुद्रमा पानी माथि माथि टक्रक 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 हिँड्दै आउनु भएको जब चेलाहरूले देखे, चेलाहरू डराए, यो त भूत हो। र तिनीहरू डरले चिच्याए, डराए, किनकि येशू प्रभु त रातको समयमा पानीमाथि हिँड्नु भएको थियो है। उहाँले सृष्टि गर्नुभएको सबै सृष्टिमाथि येशूको अधिकार छ। हुरी बतासलाई पनि येशूले थाम्नु भएको कुरा, हुरी बतासलाई पनि शान्त गर्नुभएको कुरा हामी पाउँछौँ डुङ्गामा, हैन? एउटा डुङ्गामा येशू प्रभु र उहाँका चेलाहरू कुनै ठाउँमा गइरहेको अवस्थामा एकदमै हुरी बतास आएको कुरा पनि एउटा घटनामा हामी पाउँछौँ। तपाईँले बाइबल पढ्नुहुन्छ भने त्यहाँ तपाईँ देख्नुहुन्छ। अनि त्यहाँ एकदमै हुरी बतास चलेर डुङ्गा डुब्न लागेको थियो, डुङ्गामा पानी पस्न लागेको थियो, तर येशू चाहिँ डुङ्गाको एउटा छेउमा गएर येशू निदाइराख्नु भएको थियो, सुतिराख्नु भएको थियो, हैन? अनि येशूका चेला चिच्याइरहेको थियो त्यो बेलामा। अनि प्रभुलाई उठाउन गएको थियो, येशू प्रभु, हे प्रभु, हे प्रभु, हामी त मर्न लाग्यौँ, हामी त डुब्न लाग्यौँ, तपाईँलाई हाम्रो माया छैन, हाम्रो वास्ता छैन भनेर येशूलाई पो बोलाउन जान्छ उनीहरू। तर येशू उनीहरूसँगै छ भन्ने कुरा उनीहरूले बिर्सिएको छ। त्यही डुङ्गामा येशू पनि हुनुहुन्थ्यो नि। प्रभु येशू हामीसँग हुनुहुन्छ, तपाईँ र मसँग हुनुहुन्छ, तपाईँ र म भित्र हुनुहुन्छ, तपाईँ र ममा राज्य गर्नुहुन्छ येशू प्रभु। कतिचोटि हामी प्रभु म त यस्तो पऱ्यो उस्तो पऱ्यो है, हामी भित्र प्रभु हुनुहुन्छ र पनि हामी आत्तिन्छौँ, हामी डराउँछौँ, हामी निराश हुन्छौँ, संसारको कुरालाई पुकार्न जान्छौँ, अरू कुरालाई भन्न जान्छौँ, मानिसलाई भन्न जान्छौँ, हो यस्तो भयो उस्तो भयो, आत्तिन्छौँ। तर येशू मसँगै हुनुहुन्छ, येशू तपाईँले मलाई सहायता गर्नुहोस् भनेर हामी भन्दै। तर येशूका चेलाहरू पनि येशू ख्रीष्टसँगै हुँदाखेरि पनि त्यसरी चिच्याएका थिए, त्यसरी डराएका थिए नि त।
तर येशू प्रभुले उठेर तिमीहरू किन शङ्का गर्छौ, तिमीहरूले विश्वास छैन भनेर उहाँले शान्त गराउनु भएको छ। एउटा घटनामा त्यहाँ पनि पाउँछौँ। अनि यो समय पनि बिहानको 3 बजे हेर्नुहोस् त, येशू प्रभु त यतै हुनुहुन्छ नि, उहाँ नै हुनुहुन्छ नि डाँडामा, होइन? डाँडामा प्रार्थना गर्नु हुनुहुन्छ। र येशू ख्रीष्टका चेलाहरू त उता धेरै टाढा पुगिसकेको छ, तर येशू एकैचोटि त्यहाँ पुग्नुभयो। कसरी त है? कसरी उहाँ एकैचोटि त्यहाँ पुग्नुभयो त? के हिँडेर? किनकि उहाँ त स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो, सबै कुरामाथि अधिकार गर्नुहुने प्रभु येशू ख्रीष्ट उहाँ त आत्मामा उडाएर परमेश्वरले येशूलाई त्यो ठाउँमा लान सक्नुभयो। तपाईँले यहाँ फिलिपलाई पनि हामी हेर्छौँ, फिलिपलाई पनि आत्माले उडाएर ऊ अर्कै सहरमा लगेको, अर्कै सहरमा परमेश्वरको आत्माले लगेको कुरा हामी पाउँछौँ। अनि यो अचम्मको काम प्रभुले गर्नुहुन्छ साँच्चै नै है। हालेलुया। किनकि प्रभु येशू ख्रीष्ट शरीरमा हुनुहुन्थ्यो, तर शरीरमा मात्र उहाँ आत्मामा पनि हुनुहुन्थ्यो, आत्मामा पनि हुनुहुन्थ्यो, शरीरमा र आत्मा दुवैमा उहाँ चाहिँ हुनुहुन्थ्यो। आत्मामा उहाँ जान पनि सक्नुहुन्थ्यो, किनकि कुनै कुरा असम्भव छैन परमेश्वरको पुत्रमा। किनकि एकैचोटि येशू प्रभु त्यहाँ पुग्नुभयो नि त। यो चाहिँ अचम्मको काम प्रभु येशू ख्रीष्टले गर्नुभयो। उहाँमा त्यो शक्ति छ, उहाँमा त्यो अधिकार छ, त्यो कुरा हुन्छ। कति अचम्मको काम प्रभुले गर्नुभयो। मानिसलाई पनि त्यसरी प्रभु लान सक्नुहुन्छ। एलियालाई जिउँदै उठाएर लैजानु भयो, होइन? अब के अरे हनोकलाई पनि जिउँदै उठाएर स्वर्गमा लानुभयो, बाइबलमा त्यो घटना पाउँछ। अनि प्रभुमा कुनै कुरा असम्भव छैन विश्वास गर्नेहरूको निम्ति, होइन? पहिलो कोरिन्थी 2:9 के छ? आँखाले नदेखेको, कानले नसुनेको, मनमा कहिले पनि नसोचेको तिनै काम परम प्रभुले उहाँलाई प्रेम गर्नेहरूको निम्ति गर्न सक्नुहुन्छ। कुनै पनि कुरा असम्भव छैन। अनि यहाँ 3 बजेको समयमा येशू पानीमाथि हिँडेर उहाँ जानु लाग्दै हुनुहुन्थ्यो। अनि येशूका चेला डराए। उसै त डुङ्गा अगाडि बढाउन गाह्रो थियो, डराइरहेको थियो, तर येशू प्रभु त्यहाँ अचानक त्यो समुद्रमाथि हिँड्दाखेरि बिहान 3 बजे त उज्यालो पनि भएको हुँदैन, मिरमिरे उज्यालो पनि झरेको हुँदैन, होइन? अँध्यारै हुन्छ। त्यो पानीको टपले आकाशको त्यो तारा अथवा जुन लागेको छ भने त उज्यालो होला, नत्र भने जुन छैन, तारा छैन भने त उज्यालो हुँदैन। र पनि त्यो केही कपडा लागेको केही होइन वस्तु केही कुराहरू त्यहाँ आउँदाखेरि चाहिँ देख्न सक्छ। अनि तिनीहरू डराए, भूत आयो, होइन? पानीमाथि मान्छे आउनु त सम्भवै छैन, पानीमाथि समुद्रमाथि त कहाँ मान्छे हिँड्न सक्छ, पक्कै पनि भूत आयो भनेर येशूका चेला डराए। तर येशू ख्रीष्ट उनीहरूसँग हुनुहुन्थ्यो। भूतहरूमाथि अधिकार गर्ने, भूतलाई धपाउने, भूतलाई इन्कार गर्ने, भूतलाई धपाउने, भूत आत्मामाथि अधिकार येशूले दिइसक्नु भएको थियो। र पनि येशू ख्रीष्टका चेलाहरूले भूत आत्मालाई भूत भनेर डराए। अनि हाम्रा विश्वासीहरू पनि कति आज भूतदेखि डराउँछन्, कति भूतका फिल्म हेरेर होइन, हो बाहिर पिसाब हेर्न जान डराउँछन् मान्छेहरू, होइन? अब भूत आउला, के आउला, कसो आउला भन्छन्, होइन? तर भूतलाई त अधिकार गर्ने हामी प्रभुका छोराछोरी, येशूको नाममा भूत आत्मालाई हटिजा भनेर येशूको नाममा अधिकार गर्ने प्रभुका छोराछोरी हामी डराउनु हुँदैन। अनि येशूका चेलाहरू डराए, तर त्यो समयमा प्रभुले भन्नुभयो, किन डराउँछौ तिमीहरू? म हुँ, नडराऊ, साहस गर, म नै हुँ। येशूले भन्नुभयो, नडराऊ, म हुँ। याइरसको छोरी पनि घरमा मरिसकेको थियो। याइरसको घरबाट मानिसहरू आएको थियो, अब तपाईँको छोरी घरमा मरिसके, येशूलाई अब दुःख नदिनुहोस्, गुरुजीलाई दुःख नदिनुहोस्। गुरुज्यू येशू प्रभु चाहिँ जाँदै हुनुहुन्थ्यो याइरससँग। अनि त्यो समयमा प्रभु येशूले त्यहाँ पनि भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। हालेलुया। समस्या आउँछ, दुःख आउँछ, कष्ट आउँछ, तर प्रभुले त्यो अवस्थामा भन्नुहुन्छ, नडराऊ, विश्वास मात्र गर, तिम्रो समस्या म समाधान गर्नेछु। नडराऊ, विश्वास मात्र गर, तिम्रो रोग म निको पार्नेछु। नडराऊ, निराश नहौ, म तिमीसँग छु, तिम्रो हरेक अवस्था परिस्थितिमा म विजय दिनेछु तिमीलाई। प्रभुले त्यही भन्नुहुन्छ। यहाँ पनि त्यही भन्नुहुन्छ, नडराऊ, किन डराउँछौ तिमीहरू, किनकि म हुँ। अनि यो कुरा चाहिँ अरू चेलाहरूले चाहिँ विश्वास गरे, तर पत्रुसले चाहिँ विश्वास गर्न गाह्रो। यदि प्रभु तपाईँ नै हुनुहुन्छ भने म पनि पानीमाथि हिँड्न चाहन्छु नि त। हतार के, जे कुरामा पनि हतार गर्ने, हतार गर्नेले बाटो बिराउँछ भन्छ नि, होइन? हतार गर्नेले बाटो बिराउँछ। एकचोटि भन्यो येशू प्रभु क्रुसमा टाँग्ने बेला, प्रभु तपाईँसँग जेलमा जान पनि तयार छु, तपाईँसँग मर्न पनि तयार छु, प्रभु तपाईँको लागि जे पनि गर्न तयार छु भन्दाखेरि प्रभुले भन्नुभयो, तिमी त्यसो भन्छौ, तर आज राति भाले बास्नुभन्दा अगाडि 3 चोटि तिमीले मलाई इन्कार गर्छौ भनेर प्रभुले भन्नुभएको थियो नि पत्रुसलाई, होइन? जेमा पनि हतार गरिहाल्ने, जेमा पनि तातिहाल्ने, जेमा पनि चञ्चले स्वभाव हुन्छ नि कतिको, होइन? कति मान्छे काम गर्ने मान्छे पनि कहिले यता काम गरेको छ, कहिले उता काम गरेको छ, कहिले कता कहिले कता, कुनै काममा पनि स्थिर भएर नबस्ने व्यक्तिहरू पनि प्रशस्त हामीसँग देखिन्छ, हामीले देख्छौँ, होइन? तर जुनसुकै व्यक्ति पनि जुनसुकै कुरामा पनि लगनशील भएर लागिरह्यो भने त्यसमा सफल हुन सक्छ। यता पनि हात हाल्ने, उता पनि हात हाल्ने, जताततै हात हाल्ने, जताततै गर्ने मान्छे कहिले पनि सफल हुन सक्दैन है। यसकारण यो कुरालाई विचार गर्नुपर्छ। तर पत्रुस पनि त्यस्तै थियो, हो अरूले त विश्वास गर्नु, हो प्रभु नै हुनुहुन्छ, आवाज सुनेर विश्वास गर्यो नि त। तर पत्रुसले विश्वास गर्न गाह्रो भयो, येशू तपाईँ नै हुनुहुन्छ भने म पनि पानीमाथि आउन चाहन्छु, मलाई पनि आज्ञा दिनुहोस् त भन्दाखेरि येशूले आऊ पत्रुस आऊ, ओर्लेर आऊ, डुङ्गाबाट ओर्लेर आऊ। पत्रुस ओर्लेर त आयो, डुङ्गाबाट ओर्लेर त आयो, दुई तीन पाइला हिँड्यो, हिँडे पनि येशूलाई हेरेर, जब येशूलाई हेरेर येशूको अगाडि जब येशूलाई हेरेर ऊ दुई तीन पाइला अगाडि बढ्यो, ऊ हिँड्न सक्यो। त्यसपछि जब उसको ध्यान येशूबाट अन्यत्रतिर लाग्यो नि त, अरू कुरातिर लाग्यो नि त, दायाँ बायाँ त हुरी बतास चलिरहेको छ, म त समुद्रमाथि पो हिँडेर रहेछु, त्यो पनि आयो होला शङ्का, ओहो पानीमाथि हिँडेको छु म त, ओहो यो हुरी बतासले मलाई उडाउला कि, पानीले समुद्रले डुबाउला कि, होइन? उसको ध्यान अन्यत्रतिर गयो। उसको लागि त्यहाँ समस्या के भयो? उसको समस्यातिर उसको ध्यान गयो, येशूतिर ध्यान गएन है। येशूलाई हेरेर हिँड्दाखेरि त ऊ पानीमाथि हिँड्न सकेको थियो नि। जब उसले समस्या, उसको लागि एउटा समस्या त्यहाँ हुरी थियो, हावा उल्टो बगेको थियो, हुरी बतास थियो, जोडले हावा चलेको थियो, छालहरू आइरहेको थियो है। अनि यहाँ चाहिँ पानीमाथि जब पत्रुस हिँड्यो, उसले येशूलाई हेरेर अगाडि बढ्दाखेरि ऊ अगाडि बढ्न सक्यो। जब उसको ध्यान अरू समस्यातिर गयो नि त, उसको समस्या के थियो? हुरी जोडले चलेको थियो, बतास जोडले चलेको थियो, उल्टो चलेको थियो, अनि ऊ डरायो, प्रभु म त डुब्न लागेँ, म त पानीमाथि पो हिँडेको छु प्रभु, हुरी बतासले मलाई उडाउला जस्तो छ, म त डुब्न लागेँ भन्दाखेरि प्रभुले के भन्नुहुन्छ? हे पत्रुस, किन विश्वास गर्यौ, किन शङ्का गर्यौ, विश्वास गरेनौ, किन शङ्का गर्यौ? चिच्यायो, डरायो। बतास जोडले चलेको देखेर पत्रुस डरायो अनि जब डुब्नै लागे तर चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर भन्नुभयो, समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, किन शङ्का गर्यौ? कतिचोटि हामी शङ्का गर्छौँ, होला कि नहोला, यस्तो होला कि उस्तो होला कि, होइन, विभिन्न कुरा मनमा खेल्छ नि, होइन, होला कि नहोला, मैले गर्न त गरेको छु, होला कि नहोला, प्रार्थना त गरेको छु, प्रभुले दिने हो कि नदिने हो, कसो होला के होला, होइन, हाम्रो ध्यान अरूतिर हुन्छ है। दोहोरो मन भएकाहरूले यो विश्वास यो कुरा नगरोस् कि उसले पाउनेछ, तर दोहोरो मन भएकाहरू बतासले उडाइ लैजाने छालले उडाइ लैजाने समुद्रीको लहरी समान भनेको छ पुरानो नियममा, नयाँमा चाहिँ छाल समान हुनेछ भनेको छ, होइन। दोहोरो मन बतासले उडाइ लैजाने भुस जस्तै हुनेछ भनेको छ। दोहोरो मन भएकाहरू हुने हो कि नहुने? दोहोरो, यता पनि ठिक्क उता पनि ठिक्क, कति विश्वासी छन् संसारको कुरामा पनि ठिक्क, प्रभुमा पनि ठिक्क, अनि यस्तो कुरा देखेर प्रभु हुनुहुन्छ दिक्क, होइन त? यस्तो जीवन प्रभुले मन पराउनु हुन्न है, यता पनि ठिक्क, तर प्रभुमा एक कुरो लागेको जीवन साँच्चै नै सफल हुनेछ है। तर उसको शङ्का गर्यो, उसले विश्वास गरेन, उसको विश्वास कमजोर भयो, येशूलाई उसले हेर्न छोड्यो, समस्यातिर उसको ध्यान गयो। कतिचोटि हामी येशूलाई हेर्दैनौँ, येशूको प्रेमलाई हेर्दैनौँ, येशूले हाम्रो जीवनमा गर्नुभएको कार्यहरूलाई सम्झिँदैनौँ। पुरानो कुरा, हामी कस्तो व्यक्ति थियौँ, कस्तो अवस्थाबाट प्रभुले हामीलाई कसरी ल्याउनु भयो, हाम्रो जीवनमा प्रभुले कति अचम्म र आश्चर्य कर्म गर्नुभयो, त्यो कुरालाई हामी हेर्दैनौँ। हामी समस्यालाई हेर्छौँ, समस्यालाई हेर्छौँ, यस्तो भयो उस्तो भयो, मान्छेलाई भन्छौँ, तर प्रभुलाई मान्छेलाई होइन, येशूलाई हेर। मृत्यु नपर्ख मुकुटलाई के गर, मुकुटलाई हेर भनेको छ नि, होइन? मृत्यु नपर्ख मुकुटलाई हेर। 824 नम्बरको हामी नयाँ भजन सिकिरहेछ, गाइरहेछ नि, होइन? येशूलाई जब हेर्ने व्यक्तिहरू कहिले पनि निराश हुने छैन। येशूलाई हेर्ने व्यक्तिहरू कहिले पनि समस्यामा पर्ने छैन, समस्यामा अल्झिने छैन। समस्याहरूको बिचमा पनि जब हामी येशूलाई हेर्छौँ, प्रभुले हामीलाई सफलता दिनुहुन्छ। तर यो पत्रुसले चाहिँ समस्यालाई हेऱ्यो, प्रभुलाई हेरेन, अनि ऊ डुब्न थाल्यो। कतिचोटि हामी त्यस्तै हुन्छौँ, कतिचोटि हामी लड्छौँ, कतिचोटि हामी समस्याले हामीलाई एकदमै गाँजिरहेको अवस्थामा, हाम्रो अविश्वासको कारण, हाम्रो जीवनमा शङ्का आएको कारण कतिचोटि हामी लड्न खोज्दाखेरि, लड्दाखेरि पनि त्यो अवस्थामा पनि प्रभुले हामीलाई प्रेम गरि नै राख्नुहुन्छ र प्रभुले उठाउन तयार हुनुहुन्छ। हामी हात जब प्रभुलाई दिन्छौँ, प्रभु म त लडेँ, म त यस्तो भएँ, प्रभु मेरो जीवनमा यस्तो आयो भनेर जब हामी भन्छौँ नि, प्रभुले साँच्ची नै पत्रुसलाई पनि अविश्वास थियो, उसमा शङ्का थियो, हात समातेर उठाउनु भयो। हामीलाई पनि त्यसरी नै प्रभुले हात समातेर उठाउनुहुन्छ। हाम्रो विश्वास कमजोर छ भने पनि येशूका चेलाहरूले भने, कति एउटा रोगीले भन्यो, प्रभु मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्, मेरो विश्वास बढाइदिनुहोस् भनेर भन्यो। आज तपाईँ र मैले पनि त्यही भन्नुपर्छ, हाम्रो विश्वास कस्तो छ, हामीले प्रभुलाई कतिको हेरेका छौँ, प्रभुको प्रेमलाई है, प्रभुले गर्नुभएको कुरालाई कतिको हेरेर हामी अगाडि बढिरहेका छौँ। त्यसमा चाहिँ है, जब येशूलाई हेर्छौँ हामी सफल हुन्छौँ, जब संसारलाई हेर्छौँ संसारले दिन्छ निराशा बिक्री, तर येशूले जीवन दिनुहुन्छ, येशूले हामीलाई सहायता गर्नुहुन्छ हरेक अवस्था परिस्थितिमा।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।